नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 60। लङ्कामा आएपछि रावण पश्चाताप गर्दै कुम्भकर्णलाई बिउझाउँछ। लङ्कामा फर्केर गएपछि रावण रामको बाण सम्झेर डरले थर्कायमान हुन लाग्यो। यसको घमण्ड चूर भइसकेको थियो र सबै इन्द्रिय व्याकुल अवस्थामा परेका थिए। जसरी सिंहद्वारा हात्ती र गरुडद्वारा सर्प हार खान्छन्, त्यसैगरी महात्मा रामचन्द्रको हातबाट रावणले हार खाएको थियो। ब्रह्मदण्ड समानका तथा बिजुलीको जस्तो तेज भएका रामचन्द्रको बाण सम्झँदै राक्षस राज आकुल व्याकुल पर्न लाग्यो। सुनै सुनले बनेको आफ्नो दिव्य सिंहासनमा बसेर राक्षसहरूतिर फर्की रावण भन्न लाग्यो, मैले जति ठुला ठुला तपस्या गरेथे ती सबै आज निष्फल भए, किनकि इन्द्र समान पराक्रमी हुँदा हुँदै पनि एउटा साधारण मानिसले मलाई हराइदियो। अहिले ब्रह्माले हे राक्षस राज, तिमीलाई मानिसको हातबाट भय हुने छैन है भनेका थिए। अहिले ब्रह्माको सो कुरा मेरा उप फल्न लागेको छ। जस्तो उनले भनेका थिए उस्तै हुन लागेको छ। देवता, गन्धर्व, दानव, यक्ष, राक्षस, सर्पको हातबाट नमर्ने वर मैले मागे, तर मानिसको हातबाट नमर्ने वर त मागेको थिइनँ। दशरथका छोरा यी रामलाई म उही मानिस सम्झन लागेको छु जसको विषयमा उहिले इक्ष्वाकुवंशी राजा अनरण्यले मलाई भनेका थिए, हे राक्षसाधम कुलाधम दुर्बुद्धे, मेरो वंशमा एउटा यस्तो पुरुष उत्पन्न हुनेछ जसले कि छोरा, मन्त्री, सेना, घोडा र सारथीको साथै तँलाई युद्धभूमिमा मारिदिनेछ। उहिले मैले वेदवतीको अपमान गरेथे र उनले मलाई श्राप दिएकी थिइन्। अहिले उनै वेदवतीले महाभागा जनक नन्दिनी सीताको रूप लिएर जन्म लिएको जस्तो लाग्दछ। पार्वती, नन्दीश्वर, रम्भा र वरुणकी छोरीले मलाई जस्तो श्राप दिएका थिए, अहिले उस्तै हुन लागेको छ। ऋषिहरूले भनेको कुरा कहिल्यै झुटो हुन सक्दैन। यी सबै सम्झनाले मेरो मनमा डर परिराखेको छ। तसर्थ तिमीहरूले मेरा यो डर दूर गर्ने उपाय गर्नु पर्यो। मूल सडकमा तथा सहरको ढोका ढोकामा राक्षसहरू पहरा दिइरहन्। कुम्भकर्णमा बडो गम्भीरपन छ। देवता दानवहरूको घमण्डलाई यसले चूर पार्न सक्दछ। अहिले ब्रह्माको श्राप परेकोले सुतिराखेको छ। यसलाई झट्टै बिउझाउनु पर्यो। युद्धमा प्रहस्तको मरण तथा आफ्नो पराजय भएको देखेर महाबली रावणले आफ्नो भयङ्कर राक्षसी सेनालाई सावधानी साथ सहरका फटाकहरूको रक्षा गर्ने र पर्खालमाथि चढेर बसिरहने आज्ञा दियो। निद्रामा पडिराखेको कुम्भकर्णलाई बिउझाउने उपाय पनि गर्नु पर्यो। कामको वशमा परेकोले बुद्धिभ्रष्ट भएका उनी निश्चिन्त भएर मजासँग सुतिराखेका छन्। ब्रह्माबाट वरदान पाएकोले उनी 6 महिनासम्म सुतिरहन्छन् र केवल एक दिनका लागि बिउजन्छन्। कहिलेकाहीँ त 7, 8, 9, 10 महिनासम्म पनि सुतिरहन्छन्। तर मसित सल्लाह बात गरेर उनी सुत्न गएको आज 9 दिन मात्र भयो। हे राक्षसो, महाबाहु कुम्भकर्ण सबै राक्षसहरूमध्ये श्रेष्ठ छन्। यिनले युद्धभूमिमा झट्टै बानरहरूलाई तथा राजपुत्रहरूलाई मारिदिनेछन्। लडाइँमा यिनी झन्डा समानका छन् र सबै राक्षसका मुकुट नै हुन्। तर यी मूर्ख भोग विलासमा लिप्त भएर सधैँ सुति नै रहन्छन्। कुम्भकर्णलाई बिउझाउन सकियो भने यस भयङ्कर युद्धमा रामको हातबाट हार खाएर भाग्नु परेको कुरामा मलाई केही शोक सुर्ता लाग्ने छैन। ममाथि यस्तो घोर आपत्ति आइपर्दा पनि इन्द्र समानको पराक्रमी कुम्भकर्णले मेरो केही सहायता गरेन भने त्यसलाई आफूले लिएर नै के गर्ने? राक्षस राजका यी कुरा सुन्ने बित्तिकै सबै राक्षसहरू बडो हडबडाएर कुम्भकर्णको घरमा पुगे। मासु रगत खाने भएका यी राक्षसहरू रावणको आज्ञा पाएको हुनाले सुगन्धी माला तथा भोजनका नाना सामग्री साथमा लिएर हतपत गर्दै कुम्भकर्णको गुफाभित्र पसे। यो गुफा बडो रमणीय तथा 4 कोससम्म फैलिएको थियो। यसको ढोका खुबै फराकिलो थियो र गुफाभित्रबाट फुलको बासना आइरहेको थियो। कुम्भकर्णको श्वासको वायुले गर्दा भित्र पस्न लागेका महाबली राक्षसहरू फनफनी घुम्न लागे। बडो यत्नले आफूलाई सम्हालेर यिनीहरू जिन तिन गरी गुफाभित्र पसे। यस रमणीय गुफाभित्र प्रवेश गरेर हेर्दा यी महाबली राक्षसहरूले त्यहाँ ठाउँ ठाउँमा रत्न जडिएको सुनै सुनले बनेको एउटा चौतारो र त्यसमाथि भयलाग्दो पराक्रम देखाउने कुम्भकर्णलाई सुतिराखेको देखे। पर्वत झैँ फैलिएर सुतिराखेको, निन्द्रामा परेकोले विकराल स्वरूप लिएको, अतिशय धेरै सुत्नुपर्ने कुम्भकर्णलाई यी राक्षसहरू जम्मा भएर बिउजाउन लागे। यसका शरीरका रौँ ठाडा ठाडा भइराखेका थिए। सर्पले झैँ फुवा फुवा गरेर सास फेरिरहेको थियो। श्वासको वायुले राक्षसहरूलाई घुमाउन लागेको थियो। भयलाग्दो काम गर्न सक्ने यस्तो कुम्भकर्णलाई सुतिराखेको बेलामा राक्षसहरूले बिउझाउन लागे। यसका नाकका दुवै पोरा बडा डरलाग्दा थिए। मुख त पाताल जत्तिकै ठुलो देखिन्थ्यो। शय्यामा पडिरहेको यसको शरीरबाट बोसो तथा रगतको दुर्गन्ध आइरहेको थियो। सुनको बाजु यसले पहिरिएको थियो र मुकुटले गर्दा सूर्य जत्तिकै तेजस्वी देखिन्थ्यो। शत्रुको विनाश गर्ने राक्षसहरूमध्ये श्रेष्ठ यस्तो कुम्भकर्णलाई त्यहाँ गएका राक्षसहरूले देखे। यसपछि राक्षसहरूले महात्मा कुम्भकर्णको अगाडि यसको भोजनका लागि अतिशय तृप्त गराउने प्राणीहरूको मेरु पर्वत जत्तिकै ठुलो एउटा बडे मानको थुप्रो खडा गरिदिए। राक्षसहरूले त्यहाँ हरिण, राँगो तथा सुँगुरहरू जम्मा पारिदिए र अन्नको अचम्म लाग्ने किसिमको थुप्रो पनि त्यहाँ राखिएकै थियो। यसपछि देव शत्रुहरूले रगतले भरिभराउ भइराखेको घडा र नाना किसिमका मासु कुम्भकर्णको अगाडि राखिदिए। राक्षसहरू शत्रुतापी कुम्भकर्णको शरीरमा उत्तम सुगन्धित चन्दन लगाउन र राम्रा राम्रा माला तथा बास्ना आउने पदार्थ सुँघाउन लागे।
राक्षसहरू शत्रुतापी कुम्भकर्णको अगाडि बास्ना आउने धूप सल्काएर र बादल गर्जेको जस्तो गम्भीर स्वर झिकेर जताततैबाट यसको स्तुति गर्न लागे।
चन्द्रमा जस्तो सेतो शङ्ख बजाउन लागे। यति गर्दा पनि कुम्भकर्णलाई बिउजाउन नसकेकोले यिनीहरू झोक्किएर सबैजना मिली एकै स्वर गरेर चिच्याउन लागे। कोही राक्षस बडो चर्को आवाज गरेर कराउन लागे, कोही बाजाको स्वरसँग ताल दिन लागे, कोही खुट्टा बजाउन लागे। यस प्रकारसँग राक्षसहरूले कुम्भकर्णलाई बिउझाउनको निम्ति त्यहाँ बडो हल्ला मचाए। शङ्ख, भेरी, ढोलक आदि गरिएका बाजाको आवाजको साथसाथै ताल दिएको, उफ्रेको र सिंहनाद गरेको शब्द सुन्नाले चारै दिशातिर भाग्न लागेका अथवा आकाशमा उड्न लागेका चराचुरुङ्गीहरू धमाधम भुइँमा खस्न लागे। निन्द्रामा परेको महात्मा कुम्भकर्णलाई बारम्बार यस्तो हल्ला गर्दा पनि नबिउजेको देख्दा राक्षसहरूले भुसुन्डी तथा गदा आदि गरिएका अस्त्र शस्त्र लिए। त्यसपछि प्रचण्ड राक्षसहरू पर्वतका टाकुरा, मुसल, गदा, मुद्गर तथा मुक्की आनन्दसँग भुइँमा सुतिराखेको कुम्भकर्णको छातीमा खुब बल झिकेर हिर्काउन लागे। कुम्भकर्णको श्वासको वायुले गर्दा यी राक्षसहरू उसको अगाडि टिक्नै सकेनन्। यसपछि भयलाग्दो काम गर्न सक्ने राक्षसहरू धोती लगौटी खुबसँग कसेर मृदङ्ग, ढोलक, भेरी, शङ्ख र कुम्भ नाम गरेका बाजा बजाउन लागे। गाजलको थुप्रो समानको त्यस कुम्भकर्णलाई 10,000 राक्षसहरूले एकै बाजी चारैतिरबाट घेरेर बिउजाउन प्रयत्न गर्न लागे। यिनीहरूले यसमाथि प्रहार गर्न अथवा चिच्याउन केही बाँकी राखेनन्, तर जे गरे तापनि यो बिउजिँदै बिउजिएन। यति गर्दा पनि यसलाई जागा गराउन नसकेकोले यिनीहरू एउटा बडो कठोर उपाय गर्नपट्टि लागे। कुम्भकर्णको शरीरमाथि उफ्रनको निम्ति यिनीहरू घोडा, ऊँट, गधा र हात्तीलाई डन्डा, कोर्रा र अङ्कुशीले पिट्न लागे।
आफ्नो भयभरको बल झिकेर भेरी मृदङ्ग र शङ्ख बजाउन लागे र फलामका ठूला ठूला किलाले उसको शरीर छेड्न लागे। भयभरको बलले मुदगर र मुसल मच्चाउँदै यसलाई पिट्न लागे। यस कोलाहलले समस्त लङ्कापुरीलाई नै व्याप्त गरिदियो। पर्वत वन सबै गुन्जायमान हुन लागे, तर कुम्भकर्ण भने बिउज्दै बिउजेन। यसपछि शुद्ध सुनले बनेका डन्डाले हजारौं नगरा एकैसाथ बज्न लागे र यसको आवाज जताततै फैलियो। यति गर्दा पनि श्रापको वशमा परेकोले घोर निन्द्रामा सुतिराखेको कुम्भकर्णलाई उठाउन नसक्दा राक्षसहरूलाई रिस उठ्यो। भयलाग्दो पराक्रम देखाउन सक्ने रिसको झोकमा परेका यी राक्षसहरू यसलाई उठाउनको निम्ति आफ्नो आफ्नो पराक्रम देखाउन लागे। कोही भेरी बजाउन लागे, कोही जोरसँग चिच्याउन लागे, कोही कपालका रौँ उखेल्न र कोही दाँतले कान टोक्नपट्टि लागे। कोही जलले भरिएको सैकडौँ घडा ल्याएर उसको कानमा पानी खोत्याउन लागे। तर घोर निन्द्रामा सुतिराखेको कुम्भकर्णले कोल्टेसम्म पनि फेरेन। एक थरी बलिया राक्षसहरू काँडै काँडा भएको मुदगर हातमा लिँदै उसको छाती तथा जम्मै शरीरमा हिर्काउन लागे। खुब बलिया बलिया डोरीले बाँधिएका शताग्नि नामको अस्त्रको यसमाथि प्रहार हुन लाग्यो। यस प्रकारसँग पिटाइ खाँदा पनि विशाल शरीर भएको राक्षसको निन्द्रा खुलेन। जब राक्षसहरूले हजारौं हात्ती यसको शरीरमा दुगुराए अनि बल्ल कुल्चेको थाहा पाएर कुम्भकर्ण निन्द्राबाट बिउज्यो। यसको शरीरमाथि पर्वतका टाकुरा र रुखको जुन ठुलो मार परेको थियो त्यतापट्टि यसले केही वास्तै गरेन। निन्द्राबाट बिउजेको हुनाले भोकले सताइएको यो बारम्बार हाई हाई गर्दै झटपट उठेर बस्यो। सर्पको शरीरको जस्तो आकार परेको पर्वतको शिखर समान देखिने साह्रोपनामा वज्रलाई समेत मात गर्ने आफ्ना दुवै हात पसारेर तथा बडबानल समानको डरलाग्दो मुख बाएर कुम्भकर्ण राक्षस हाई गर्न लाग्यो। हाई गर्दा यसको मुखको भित्री भाग पाताल जस्तो र बाहिरी भाग मेरु पर्वतको टाकुरामा उदाइराखेको सूर्य समान देखिन्थ्यो। यो महाबली राक्षसले बिउजेर हाई गर्दाखेरि यसको सासको वायु पर्वतबाट निस्केको हावा झोक्का झैँ चल्न लाग्यो। बिउजेर बस्दाखेरिको कुम्भकर्णको रूप सबै संसारलाई ध्वस्त पार्नको निम्ति तयार भइराखेको प्रलयकालीन कालको रूप जस्तो देखियो। बल्दो आगो समानका यसका दुई आँखा बिजुली झैँ चम्कने र प्रकाशमान दुईवटा महाग्रह जस्तै देखिएका थिए। राक्षसहरूले उसलाई सुँगुर राँगो आदि गरिएका त्यहाँ जम्मा पारिराखेका नाना प्रकारका खाने चिजबिज देखाएर यो महाबली राक्षस पनि यी सबैलाई खान थालिहाल्यो। भोकाएको कुम्भकर्णले मासु खायो र पानीको सट्टामा रगत पिउन लाग्यो। इन्द्रको शत्रु यस राक्षसले घडाका घडा बोसोको झोल तथा रक्सी पिएर आफ्नो तिर्खा मेट्यो। अब त यो तृप्त भयो होला भन्ने विचार गरेर राक्षसहरू बिस्तारै उसको अगाडि देखा पर्न लागे र टाउको निहुर्याएर प्रणाम गर्दै यसको चारैतिर उभिए। अब त कुम्भकर्णको निन्द्रा बिल्कुलै हटेर गयो। आँखा खुबै सफा देखिन लागे। चारैतिर नजर दौडाउँदै राक्षसहरूसित कुराकानी गरेर राक्षस श्रेष्ठ कुम्भकर्णले उनीहरूलाई आश्वासन दियो। तर कुबेलामा आफूलाई बिउजाएकोमा केही अचम्म मानेर उनीहरूलाई भन्न लाग्यो, हे राक्षस हो, के कारणले तिमीहरूले मलाई आदरपूर्वक बिउजाएको? राजालाई त कुशलै छ, कुनै किसिमको डर त आइपरेको छैन। मलाई तिमीहरूले यस्तो हतार गरेर बिउजाएको देख्दा त राजालाई अवश्य शत्रुदेखिको डर पसेछ भन्ने थाहा हुन्छ। आजै म राक्षस राजको भयलाई उखेलेर फ्याँकिदिनेछु। इन्द्रिय भए तापनि उनलाई ध्वस्त पारिदिनेछु अथवा आगो भए उसको तेज ठन्डा पारिदिनेछु। म समानको वीरलाई सुतिराखेको बेलामा बिउजाएको देख्दा त साधारण कारण होला जस्तो लाग्दैन। तसर्थ मलाई बिउझाउनको कारण के हो सो तिमीहरूले यथार्थसँग भन्नु पर्यो। शत्रुहन्ता कुम्भकर्णलाई यस प्रकारसँग हडबडाएर बोलेको सुन्दा रावणको यूपाक्ष नाम गरेको मन्त्री हात जोडेर भन्न लाग्यो, देवताहरूबाट हामीलाई कुनै प्रकारको डर परेको छैन। यस समयमा मनुष्य सम्बन्धी भयले हामीलाई बडो जोरसँग सताइराखेको छ। हे राजन, अहिले हामीहरूलाई मनुष्यबाट जस्तो भय भइराखेको छ त्यस्तो भय त दैत्य दानवद्वारा पनि कहिल्यै परेको थिएन। पर्वत समानका विशाल शरीर भएका बानरहरूले अहिले लङ्कापुरीलाई घेरिराखेका छन्। सीताहरणले गर्दा दुःखमा परेका रामचन्द्रद्वारा हामीमा ठुलो
भय उत्पन्न भइराखेको छ। एउटा बानरले पहिले नै आएर लङ्कापुरीलाई जलाइदियो र अक्षय कुमारलाई उनका साथी तथा हात्तीको साथसाथै मारिदियो। स्वयं राक्षस राज देव शत्रु रावणलाई सूर्य समानका तेजस्वी रामले पराजित गरेर घर जाऊ भने, घर जाऊ, मैले तिमीलाई छाडिदिएँ भनेर पठाइदिए। देव दैत्य र दानवहरूबाट पनि राजाको जुन दुर्दशा भएको थिएन सो दशा अहिले रामले गरिदिए। अर्थात् रामले दया गरेर राजाको प्राण लिएनन्। युपाक्षको मुखबाट युद्धमा दाजुको हार भएको सुन्दा कुम्भकर्ण ठूला ठूला आँखा गरेर उसलाई भन्न लाग्यो, हे युपाक्ष, म आजै बानरी सेना सहित राम र लक्ष्मणलाई युद्धमा हराएर मात्र रावणको दर्शन गर्न जान्नेछु। बानरहरूको रगत मासुले राक्षसहरूले तृप्त गर्नेछु र राम लक्ष्मणको रगत त आफै पिउनेछु। कुम्भकर्णले घमण्ड गरेर र रिसको झोकमा परेर यस्तो नीतिविरुद्ध कुरा गरेको सुन्दा राक्षस योद्धाहरूमध्येको प्रधान महोदर नाम गरेका राक्षस हात जोडेर उसलाई भन्न लाग्यो, हे महाबाहो, पहिले रावणको कुरा सुन्नुहोस्। उनले भनेका कुरामा गुण दोषको विचार गरेर मात्र शत्रुलाई जित्नुहोला। महोदरको कुरा सुनेपछि महातेजस्वी महाबली कुम्भकर्ण राक्षसहरूलाई साथमा लिई रावणको घरतिर जाने भनी हिँड्यो। डरलाग्दो आँखा र अनुहार भएको कुम्भकर्ण बिउजेर उठ्न साथ कुनै कुनै राक्षस दुगुर्दै रावणको घरतिर लागिसकेका थिए। दिव्य सिंहासनमा बसिराखेको रावणनेर गएर यी सबै राक्षसहरू हात जोडेर बिन्ती गर्न लागे, हे राक्षसराज, तपाईँका भाइ कुम्भकर्ण बिउजिसके। उनले सोझै उताबाट रणभूमितिर लाग्ने हो अथवा तपाईँ उनलाई यहाँ बोलाएर भेट गर्न चाहनुहुन्छ? यहाँ आइराखेका राक्षसहरूलाई प्रसन्न साथ रावणले जवाफ दियो, म उनीसित यहाँ भेट गर्न चाहन्छु, आदरपूर्वक उनलाई यहाँ लिएर आओ। राजाको आज्ञालाई शिरोपर गरी राक्षसहरू उनको कथन अनुसार फेरि कुम्भकर्ण लिएर गई उसलाई भन्न लागे, सबै राक्षसहरू मध्येका श्रेष्ठ राजा रावण तपाईँसँग भेट गर्न चाहनुहुन्छ, उहाँ हिँड्नुहोस् र दाजुलाई प्रसन्न गराउनुहोस्। राजाको आज्ञा सुन्न साथ कहिल्यै पनि पराजित नहुने महावीर कुम्भकर्ण ल हुन्छ, त्यसै गर्छु भन्दै आफू सुतिराखेको बिछ्यौनाबाट उठ्यो। मुख धोएर प्रसन्न साथ यसले स्नान गर्यो र बल बढाउने मदिरा ल्याउनको निम्ति झट्टै राक्षसहरूलाई पठाइदियो। यी राक्षसहरूले रावणको आज्ञाले झट्टै मदिरा तथा नाना प्रकारका खाने चिजबिज उसकहाँ लगिदिए। 2000 घडा रक्सी पिइसकेपछि यो हिँड्न तयार भयो। अब त यसलाई अलिकता नशा पनि चढ्यो। तेजस्वी तथा बलियो समेत भयो। राक्षसहरूलाई साथमा लिएर दाजुको घरमा जान लागेको झोक्की राखेको कुम्भकर्ण प्रलयकालको यमराज जस्तो देखिन लागेको थियो। यसको खुट्टाको मच्कोले पृथ्वी समेत कम्पायमान हुन लागिन्। जसरी सूर्य भगवान आफ्ना हजारौं किरणले पृथ्वीलाई प्रकाशित गर्दछन्, त्यसै गरी शरीरको कान्तिले राजमार्गलाई प्रकाशित गर्दै कुम्भकर्ण हिँड्न लाग्यो। इन्द्र ब्रह्मा कहाँ जान लागे झैँ हात जोडिराखिएको राक्षस रूपी मालाले घेरिएर यो आफ्नो दाजु कहाँ जान लाग्यो। पर्वतको शिखर समानको विशाल शरीर भएको शत्रुको संहार पार्ने यो अतुल पराक्रमी वीर जब सडकमा हिँड्न लागेको थियो, त्यस बखत बाहिर उभिराखिएका वनवासी बानरहरू तथा यिनका सेनापतिहरू समेत उसलाई देख्दैमा डराउन लागे। यी बानरहरूमध्ये कोही शरणागत राक्षस रामचन्द्रको शरण पर्न गए, कोही आकुल व्याकुल परेर भुइँमा ढल्न लागे, कोही दसैँ दिशातिर भाग्न लागे, कोही डरले थर्कायमान भई भुइँमा लम्पसार परेर सुतिरहे। पर्वतको शिखर जत्तिकै अग्लो किरीट धारण गरेको आफ्नो तेजले गर्दा सूर्य जत्तिकै चहक भएको यस राक्षसलाई देख्ने बित्तिकै बानरहरू डरले मनमा त्रास लिँदै जता सुबिस्ता परे उतै भाग्न लागे।